आदरणीय दर्शकवृन्दहरू नमस्कार, म करण राणा। तपाई अहिले हेर्दै हुनुहुन्छ त्रिवेणी मिडिया युट्युब च्यानल। हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्दहरू, तपाई अहिले हेर्दै हुनुहुन्छ त्रिवेणी मिडिया युट्युब च्यानल।
हात मात्रै दबायो कि टाउको साउको दबाएर हात मात्रै यसो गरेर खिच्नु।
एउटा जुन रोल्पामा बम विस्फोट भएर 4 जना बालबालिकाको जुन मृत्यु भएको थियो 2077 साल वैशाख 18 गते दिउँसो 5 बजेतिर बम विस्फोट भएर 4 जना बालबालिकाहरूको मृत्यु भएको थियो। उक्त मृत्यु भएको ठाउँमा चाहिँ नेपाल आर्मीको टोली आएर त्यो ठाउँलाई पूर्ण रूपमा सिलबन्दी गरी घटनास्थलमा रहेको एउटा जुन बम रहेको छ त्यो बमलाई निष्क्रिय गर्ने र त्यस ठाउँमा भएको लासहरूलाई चाहिँ उद्धार गर्ने, त्यहाँबाट निकाल्ने पोस्टमार्टमको लागि भनेर चाहिँ रेस्क्युको टिम आएर रेस्क्यु गर्नेदेखि लिएर अब बम डिस्पोज गर्नको लागि टोली आएर आफ्नो कार्य अगाडि बढाएको छ र हामीले चाहिँ त्यहाँ अगाडि जानलाई चाहिँ प्रतिबन्धक लगाइएको छ। कुनै पनि व्यक्ति त्यो घटनास्थलको नजिक जान पाइएको छैन। हामी धेरै टाढा छौँ अहिले घटनास्थलदेखि करिब 1 किलोमिटर टाढाबाट हामी चाहिँ तपाईहरूलाई चाहिँ यो दृश्य देखाइरहेका छौँ। यो वैशाख 18 गते 5 बजेतिर यो घटना भयो भने वैशाखको 19 गते बिहान चाहिँ यो घटनाबाट लास उठाउने, त्यसपछि लिएर बम भएको बमलाई डिस्पोज गर्ने कार्य चाहिँ 19 गते बिहानदेखि मात्रै कार्य सुरु भयो। 18 गते रातभर नै प्रहरी चौकी जुगार, प्रहरी चौकी नुवागाउँ, यी प्रकार होलेरी को टोलीले चाहिँ त्यसलाई सुरक्षा दिएको।